नमस्कार दर्शकवृन्द, इस्यु अफ the डेमा स्वागत छ। म रोहित केसी। बर्सातको बिजोग स्थितिहरू अब लगभग सुरु भएको ताजा तस्बिरहरू देखिन थालेका छन्। जहाँनिर म उभिएको छु यो भक्तपुर स्थित हनुमन्ते खोलाको यो किनार हो, तर यो किनारमा अहिले जुन अवस्थामा उभिएको छु यसको पछाडिको तपाईँ चित्र देख्न सक्नुहुन्छ। खोलामा अहिले बहाव बढेको छ, त्यसको जलस्तर बढेको छ। यसको एउटा कारण हो बर्सात भनिएको छ, तर बर्सात मात्रै कारण होइन भन्ने मतहरू पनि सँगै यस कारणले व्यक्त भएका छन् कि खोला अतिक्रमणको शिकार स्वरूप खोलाले आफ्नो बहावमा फर्किन खोज्दाखेरि यो स्थितिको र यो विटण्डाको सामना आम जनमानसले गर्नु परिरहेको छ। आजै 3 जनाको ज्यान समेत गएको छ भनेर समाचारहरू प्राप्त भएका छन्। यो अलिकति धुमिल तस्बिरहरू देखिरहेकै बेला यसका विटण्डाका स्वरूपहरू अझै बढ्न सक्छन् भन्नेतर्फ पनि आकलन गरिएको छ। देशमा यो विपदको सुरुवात भइरहेको बेलामा हाम्रा व्यवस्थापनको तयारीहरू कस्ता छन् भन्ने प्रश्नहरू सँगै जोडेर ल्याएको छ। यहाँ धेरैको अहिले घरमा पानी पसेकोदेखि लिएर उद्धारमा खटिएका समाचारहरू प्राप्त भइरहँदाखेरि यस क्षेत्रमा हामी आइपुगेका छौँ र यहाँ के भइरहेको छ पछिल्लो अवस्थाको बारेमा हामी आजको कार्यक्रममा जानकारी दिने प्रयत्न गर्नेछौँ। यो गट्ठाघर क्षेत्र हो र तपाईँ देख्न सक्नुहुन्छ यी दृश्यहरू जसले चाहिँ जलमग्न भएको स्थिति ताजा रूपमा देखाइरहेको छ र यहाँ आउँदाखेरि यो विडम्बनाको तस्बिर हामीले तपाईँलाई प्रत्यक्ष रूपमा यहाँ देखाउने प्रयत्न गरिरहेका छौँ। र यहाँ स्थानीयहरूको दैनिक जीवन निकै प्रभावित भएको स्थिति छ। उनीहरूले आफ्नो दैनिकीलाई अभ्यस्त बनाउने जुन कसरतमा थिए त्यसमा बाधा पुगेको छ, अर्थात् बर्सातका कारण आएको बाढीले यी क्षेत्रहरू यसरी जलमग्न छन्। र एकजना स्थानीयले अहिले पनि आफ्नो सानो टहरोमा चाहिँ अब भएका सरसामानका चाहिँ के छ स्थिति हेर्नलाई त्यहाँभित्र प्रवेश गर्दै हुनुहुन्छ। उहाँको घुँडाघुँडासम्म आउने पानी छ, हामी त्यहाँसम्म प्रवेश त गर्न सक्दैनौँ, तर त्यो स्थिति छ। र यस्तो जुन खालको दृश्य हामीले देखिरहेका छौँ यसले एक हिसाबले हामीले यो क्षेत्रमा कल्पना नगरेको अकल्पनीय रूपमा आएको यो विपदको चाहिँ सामना गर्नु परिरहेको स्थिति छ। यस्तो अवस्थामा अब नागरिकका जीवनहरू कसरी अगाडि बढाउने भन्ने कसरतका थप प्रयासहरूमा अझ जटिलता थपिएका छन्। यसमा राज्य पक्षको तर्फबाट यी सबै उद्धारका प्रयासमा तदारुकता देखाउनु पर्ने हो। यो क्षेत्रमा त्यो उपस्थिति त्यति छैन। राजधानी नै कै पेरिफेरीमा छौँ हामी। यो उपत्यकाभित्रको यो संरचना अथवा यसभित्रको भूगोलमा पनि यो खालको विटण्डा आइलाग्नु र यसतर्फका व्यवस्थापनहरूमा हामी तदारुकताका साथ उपस्थित हुन नसक्नु आफैमा पनि एउटा दुःखद दृश्य छ। अब यो बाढी आएको चाहिँ कति बेला थाहा पाउनुभयो तपाईँहरूले?
हामीले 5 बजे थाहा पाएको, 5 बजे थाहा पाउँदा चाहिँ अलिक तल तल थियो, अब कहिले पनि आउँदैन थियो यति माथि, अहिले चाहिँ यति माथि नै आयो। अब एकैछिनमा 6 बज्दा त साटसुटै एकैछिन डुबाइहाल्यो।
ए, यसभन्दा अगाडि यति ठुलो गरी आउने गरेको थिएन?
अह आउँदैन, डुबाउँदैन थियो, यो घर डुबाउँदैन थियो।
ए ए अँ यो यही खोला यहाँ हनुमन्ते खोला बढेर आएको होइन?
हजुर,
के कारणले चाहिँ यहाँ बाढी पस्यो होला? पानी बढी भएर हो कि अथवा तपाईँहरूले यहाँ देखेको अरू समस्याहरू पनि छन्?
अरू समस्या त केही भएन, खोइ कतै बाटो बिचमा थुनिएर हो कि कतै बाटो जाम, पानी रातिमा जाम भएर चाहिँ एकैचोटि खोलिएको हो कि जस्तो लाग्यो मलाई चाहिँ, शङ्का चाहिँ
ए, कतिले यो अब खोला अलिकति अतिक्रमण भयो, चेपुवामा परेर पनि त्यो त्यसको फ्लो बढ्यो भन्ने पनि अनुमान गरे, त्यो पनि हुनसक्छ।
हुनसक्छ।
अब यो सामान कसरी तपाईँहरू चाहिँ निकाल्नुहुन्छ, के गर्ने त?
अब निकाल्नै सकिनँ, अब सबै बिग्रियो सामान, कागजपत्र सबै बिग्रियो।
बस्नलाई चाहिँ बेलुका चाहिँ बस्नु पऱ्यो भने
अब बेलुकाको लागि समस्या छ, सबै भिजेछ।
अनि बिहानको खानपिन तपाईँहरूले कहाँ खानुभयो? अब यहाँ यसरी सबै कुरा चाहिँ भिजेर आएर रहेछ, जलमग्नै छ।
अब खाना खाएकै छैन, त्यतिकै हिँडिरह हेरिरह। मेरो त यो तल खोलासम्म बुङ्गुरहरू थियो, बुङ्गुरहरू पनि बगाएँ, निकाल्नै भ्याइएन।
ए,
अब बुङ्गुर
कतिवटा जति बङ्गुर थियो
11वटा थियो,
सबै बगायो?
बगायो, लिन जानै सकेन, एक्लै थिएँ म।
ए,
फेरि बुङ्गुर निकाल्नै सकिँदैन, गाह्रो हुन्छ कि, अरू जस्तो सजिलो हुँदैन।
त्यस्तो मानवीय क्षति, त्यस्तो त्यो अप्ठ्यारो पर्ने स्थिति त तपाईँहरूले सामना गर्नु परेन छ होइन?
अब सामान यसरी भिजिरहेको छ, यहाँ प्रहरीको टोलीले उद्धार गरिरहेको पनि थियो, कतै यहाँ आयो यहाँ?
आएन, एउटा पनि देखिएन परारी भन्ने त
अनि तपाईँहरूले यो सामान अब झिक्नुपर्ने जुन चाहिँ अप्ठ्यारो स्थिति छ अहिले, अब यहाँ वरिपरि कसलाई बोलाउनु भएको छ झिकौँ भनेर?
छैन।
आफन्तहरू कोहीलाई?
अब यस्तै साथीहरू कता कता थिए भनेको, अब कोही सबैजना एकैछिन डुबिहाल्यो, अब कसलाई के थाहा, सबै रमितेरी मात्रै भए,
अरूको पनि डुबेको होला नि।
अरू पनि डुब्यो नि, यो लाइन पुरै डुब्यो,
ए, अब बेलुकाको बासको जो हो अथवा खानाको जो हो कसरी गर्ने त?
कसरी थाहा छैन।
हामीले यहाँ आइपुग्दाखेरि पनि त्यो तस्बिर देखिरहँदा उद्धारका प्रयासहरूमा अथवा राज्य पक्षबाट यहाँ उपस्थितिका हिसाबले पनि कमजोर भएको स्थानीयले गुनासो गरिरहे। उनीहरूले भने हाम्रा सरसामानहरू डुबे, हाम्रा सबै कुराहरू लगभग क्षतविक्षत भए, अहिले उद्धारको प्रयासमा पनि त्यति तदारुकता देखाएको पाएनौँ र त्यो सँगसँगै अबका जीवनहरू भनेको अब साँझ बेलुका कसरी चाहिँ टार्ने यो समयलाई भन्ने संशय अथवा डरहरू, त्रासहरू त्राहिमान भएका स्थितिहरू सँगै देखियो। र यति बेला हामी यहाँ आइपुग्दाखेरि यो दृश्य तपाईँलाई म देखाइरहेको छु। पछाडिपट्टिको तपाईँ जहाँ देखिराख्नु भएको छ, यहाँ केही समय कारखाना थियो, यहाँ केही उत्पादन हुने गर्थ्यो, तर अहिले भने यो तस्बिर देख्दाखेरि त्यस्तो छैन। तपाईँ देख्न सक्नुहुन्छ जलमग्न छ। त्यो स्थितिका बिचमा स्थानीयहरू बसिरहेका छन्। सम्बन्धितसँग कुराकानी गर्न चाहन्छु। तपाईँको है यहाँ यो जलमग्न भएर डुबेको के थियो यहाँ?
यहाँ यस्तो छ नि, यहाँ जुत्ता कारखाना हो होइन, सोल बनाउँछ।
सोल बनाउने हो।
अनि त्यो तेल सेल यताउता सामानहरू दाना साना सबै बगाएर लग्यो।
ए, कति बेला थाहा पाउनुभयो बाढी आएको?
खोलियो
यो आएको त 4:30 बजे थाहा भयो।
राति।
यता छिटो आयो, यता अलिकति आयो, अलिकति आयो।
ए, अब सामानहरू भित्र सबै भिजिसक्यो होला, निकाल्न पाउनु भएको छैन?
निकाल्न त निकाल्यो अलिअलि, बाँकी चाहिँ भित्रै।
ए, अनि यहाँ अब तपाईँहरू को को हुनुहुन्छ, कसरी निकाल्नुभयो सामानहरू? कोही आए सहयोगका लागि?
आयो आयो साउलाई बोलाएको होइन, साउ आयो, साउनी आयो, उसको छोरो आयो,
को आयो?
बाइक
सबै आयो। अनि आएर सबै
ए, क्षति कति जति भयो अनुमान गर्नुभएको छ तपाईँहरूले?
कति अनुमान त अब कति अनुमान गर्ने, अब
बनाउनै सकिँदैन, अब कति बगाएर लगेको छ थाहा छैन। अब यहाँ त एकदम बहुमूल्य सामान छ नि।
चाइनाबाट जुत्ता सुत्ता आएको थियो, लेडिज जुत्ता, त्यो सबै भिज्यो यताउता, त्यही हो।
ए, अनि
अझ उहाँहरूले चाहिँ कसो गरेर 3-4 गाडी चाहिँ निकाल्नुभयो, तर यो धेरै सामान भएको ठाउँ
अहिलेसम्म पनि पानी लगभग सतह घटेको छैन, त्यस्तै छ।
अहिले बिहान त यति यति म यहाँ हिँड्नै नसकेको,
बिहानभन्दा त अहिले त धेरै घट्यो। अहिले पनि सामानै झिक्न त गाह्रो छ नि होइन, निकाल्न गाह्रो छ नि है।
अनि त्यो त सामान त्यो ढोका लगाएर सबै बन्द गरिदिएको, न बाहिर निक्लोस् भनेर अनि बन्द गरेको मैले।
चोकियो अलिअलि ढोका लाएर
अन्त बाहिरको सामान त कति गइसक्यो, यहाँ थियो यता थियो सबै गइसक्यो।
सबै लाइन। यो कपडा, यो फेरि कपडा पुरानो कपडा पेली
यहीँ 10 बोरा यहीँ माल थियो, 1.5 लाख रुपियाँको त त्यही थियो नि, बाँकी त एक्स्ट्रा त छोडिदिनु।
यहाँ छिटो आयो, यता छिटो पस्यो, यता हाम्रोमा अलिकति
प्रहरी प्रशासन अथवा कुनै उद्धारको टोली यहाँसम्म आइपुगेछ?
कोही आएन, कोही आइपुगेन।
आउन त यहाँसम्म आएको छैन, पुलिसहरू आएको थियो उता उता हेरेर उता उता।
अब बेलुका के गर्ने त? यो यहीँ बस्ने? तपाईँहरू बसाइ चाहिँ कहाँ छ?
अब बसाइ त यहीँ हो
अब बस्ने त यहीँ हो, अब छैन आज।
टुङ्गो छैन, बाहिरै बस्ने होला है।
होइन, अब पानी घटिहाल्छ, अब त्यहीँ भित्र सफा गरेर बस्नुपर्छ, अब के गर्ने।
ए हस्। दर्शकवृन्द, यी ताजा तस्बिरहरूको बिचमा हामी छौँ र पीडा नागरिकले यसरी ओकलिरहँदा यसलाई सुन्ने अथवा सुनवाई गर्ने निकाय कहाँ छ भन्ने प्रश्नहरू उब्जिएका छन्। राजधानीमै यो विटण्डा अथवा यो बिजोगको स्थिति हामीले देखिरहँदा अब तराईका क्षेत्रहरूमा यो समस्या अझ ज्वलन्त भएर आउनेछन्। विद्यमान भएका हिजोका समस्यालाई पनि हामीले टार्न सकिरहेका थिएनौँ। कसरी व्यवस्थापन गर्ने, पूर्व तयारीको विषयमा कति चनाखो हुने, तदारुकता कति देखाउने भन्ने विषयमा पनि हामी एकदमै कमजोर थियौँ। अब यस्तो स्थिति राजधानीमै सामना गर्नु पर्दाखेरि अब सरकारले सिंहदरबार नजिकै छ, सोचोस्, सिकोस् यहीँबाट।
जहाँनिर उभिएको छु यो हनुमन्ते खोलाको पुल हो। यो गट्ठाघर साइड पर्दछ भने यतातिर ठिमी पर्दछ र यो खोलाको बहाव अरू बेला यति धेरै माथि आएको अथवा यसको जलस्तर बढेको हामी कमै देख्थ्यौँ, तर अहिले यो वर्षाको समयमा यो स्तरको चाहिँ बहाव देखेपछि स्थानीयहरू त्रसित छन्, यहाँको जनजीवन त्राहीमान छ। अब कसरी चाहिँ जीवनलाई थप व्यवस्थित गर्ने भन्ने चुनौतीहरू थपिएका छन्। धेरैको घरमा पानी पसेको दृश्य तरोताजा नै छ। यहाँ उद्धारका प्रयासहरू भएका छन्, लगभग कतिपय जीवनहरू जोखिममा छन् भनेर ती विषयहरूलाई सँगसँगै अगाडि बढाइएको छ। यसमा सरकारको तदारुकता, यहाँको प्रशासनले पनि हामीले सकेसम्म यसलाई व्यवस्थित रूपमा अगाडि बढाउने, यहाँ भएका विविध गतिविधिमा हाम्रो हातेमालो हुने भनेर भनिरहेको छ। तर पनि नागरिकका मनमा त्यो डरको स्थिति कमी भएको छैन, अझै पनि चिन्ता व्यक्त भइरहेको छ। आकाश कालो भइसकेपछि मन पनि कालो बनाउनु पर्ने त्यो नियतिको सामना अहिले पनि गर्नु परिरहेको छ। केही समय अगाडि यो पुलको लगभग यही म जहाँनिर उभिएको छु यो स्थानको नजिक नजिकसम्म पानीको त्यो बहाव देखिन्थ्यो, तर अहिले लगभग घटेको छ हामी यहाँ आइपुग्दासम्म। तर अब फेरि बर्सात भयो भने त्यो समस्या दोहोरिन्छ कि भन्ने त्यो पीडा चाहिँ मनमा बोकेर नागरिकहरू भने बसिरहेका छन्। यो विपद आइलागेको छ। अब केही दिनमा चाहिँ यो अझ विहङ्गम हुने चिन्ताहरू थपिएका छन्। नागरिक स्तरमा यसरी घरमै पानी पसिसकेपछि अब यो क्षेत्रमा कसरी जीवनलाई अगाडि बढाउने अभ्यस्त हुने भन्ने शङ्का र डरहरू पैदा भएका छन्। जे होस्, राज्य स्तरबाट उद्धारका प्रयासहरू हामीले जारी राखेका छौँ भनेको छ, तर पनि यहाँसम्म आइपुग्दाखेरि यस्तो विटण्डाको स्थिति हामीले ताजै देखेका छौँ। हामी यहाँ छिर्दा पनि लगभग यहाँ घोडासम्मको यो पानी अगाडि छ र त्योभन्दा बढी 5-6 फिटसम्मको गहिरो पानी भएको सम्मको दृश्यहरू यसभन्दा अगाडि सार्वजनिक भएको थियो। अहिले सतह अलिक घटेको हो र यहाँ आइपुग्दाखेरि यो जलमग्न छ। यो बिहान आएपछि यहाँसम्म भिज्यो होला होइन,
बिहान माथिसम्म थियो, माथि माथि घेरासम्म थियो,
यो घेरासम्म, त्यो घेरासम्म होइन। ए अहिले के छ, त्यहाँसम्म जाउँ त अलि अगाडि जान मिल्छ। दर्शकवृन्द, अब यो यसरी यस्तो जलमग्न भएको स्थितिमा जीवन व्यतीत गर्नु आफै पनि कष्टपूर्ण हुन्छ नै हुन्छ। नागरिकहरूले अब पछिका दिनहरूको बारेमा चिन्ता जाहेर गरिरहेका छन्। राज्यको अङ्गहरू सक्रिय भएका छौँ भनेर प्रशासनिक निकायले भनिरहेको छ, त्यो जानकारी गराएको छ। तर पनि विश्वस्त छैन, नागरिकहरूको मनमा डर छ, उनीहरूको अनुहार खुलेको छैन। आकाश कालो भयो कि मन कालो हुनुपर्ने स्थिति छ। र यहाँ आइपुग्दाखेरि यो तस्बिरहरूका बिचमा हामीले पनि यहाँको बिजोग स्थिति देख्यौँ। अहिले पनि नागरिकहरूलाई अब कसरी सही समयमा सही रूपमा चाहिँ व्यवस्थापन गर्ने भन्ने चुनौतीहरू थपिएका छन्। यहाँ आइपुग्दाखेरि यो स्तरसम्मको जल सतह तपाईँ देख्न सक्नुहुन्छ। यहाँसम्म यस्तो छ, यहाँसम्म पानी आइरहेको स्थिति अहिले पनि विद्यमान छ। यो नजिकै खोला छ, मेरो देब्रेपट्टि यो खोला बगिरहेको हो, जुन खोलाको बारेमा हामीले अगाडि पनि जानकारी गराएका थियौँ। यसैको बहाव बढेपछि त्यो स्थिति आएको हो, जहाँ नागरिकले आफ्नो जीवनलाई कष्टपूर्ण रूपमा चाहिँ सामना गर्नुपर्ने अवस्था थियो। अब यहाँ यो स्तरको जल जहाँ देखिरहेका छौँ, अब यो घट्दै जाला र सुरक्षित स्थानमा गइला भन्ने यहाँका स्थानीयको चाहिँ त्यो खालको मनोभाव छ। अब यहाँ हामीले भाइ यो देख्यौँ होइन, यहाँभित्र सामान त निकाल
भित्र पुरै।
दर्शकवृन्द, यो बिस्कुट फ्याक्ट्री थियो यहाँ, तर अहिले यो फ्याक्ट्रीभन्दा बढी अब जलमग्न भएको स्थितिमा फ्याक्ट्री होइन, कुनै कबाडखाना जस्तो पनि देखिन्छ। यहाँ उत्पादनका हिसाबले यसले आफ्नो परिचय बनाएको स्थिति थियो। अहिले जलमग्न भएपछि परिचय लगभग अहिलेलाई बदलिएको छ। साह्रै क्षतिको सामना गर्नु पर्यो यहाँका लगानीकर्ताहरूले अथवा स्थानीयहरूले यो खालको बिजोगको स्थिति। अब यो मेसिनहरू काम लाग्छ त?
यो मेसिन काम लाग्छ।
काम चाहिँ लाग्छ है।
अब यति धेरै क्षति भइसकेपछि अब यसलाई थप जोगाउनुपर्छ भनेर यी मेसिनहरू निकाल्ने प्रयास भएको छैन?
यो मेसिन त अब निकाल्नै सक्दैन, यति ठुलो ठुलो मेसिन बचाउने सामानहरू त हामीले माथि राखिदियो।
दर्शकवृन्द, यो Healthy Diets and Food Products भन्ने यो कम्पनी रहेछ र यसले उत्पादन गर्दो रहेछ यहाँ र निर्यातका हिसाबले पनि आत्मनिर्भर हुने प्रयत्न गरिरहेको उद्योगको स्थिति बर्सातले बनाइदियो। हनुमन्ते खोला नजिकैको यो संरचना भएका हिसाबले पनि जोखिम बढ्यो र अहिले हामी यहाँ आइपुग्दाखेरि यो बिजोको स्थिति हामीले देख्न पायौँ। यो विडम्बना नै हो, हाम्रा जसोतसो चलिरहेका उद्योगमा यस खालको क्षति हुनु, धेरथोर गरिएको लगानीले यस खालको विटण्डाको सामना गर्नु हाम्रा लागि दुःखद पक्ष हुन् र अब कसरी आत्मनिर्भरतर्फ उन्मुख हुने भन्ने मुद्दालाई ज्वलन्त बनाइरहेका बेलामा यस्तो खालको बिजोगको तस्बिरहरूले थप पीडा थपिदिएको छ। अब यी मेसिनहरूलाई अब बिग्रिएको स्थिति छ, कतिपय अझै थप क्षति भ्याउन सक्लान्, यहाँबाट उठाएर लैजान सक्ने स्थिति छैन। यस कारणले पनि अब यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने पीडाका बिचमा लगानीकर्ताहरू छन् या काम गरिरहेका कामदारहरू छन्। रोजीरोटीको विषय छ, लगानीको विषय छ, ती सबैमा पानी फेरिएको छ यसरी। र यो राजधानीको तस्बिर हो, हामीले बर्सातमा देखिरहेको यो तस्बिरले अब भोलिका दिनका भावी दृश्यहरूलाई अझ थप ताजा बनाएर ल्याएको छ। यो यहाँको मात्रै तस्बिरलाई हामीले यदि आधार मान्ने हो भने यसपछिका अब दिनहरू कसरी अगाडि बढ्लान् अथवा यही खोलामा अब बर्सात सुरु भइसकेपछि यसको विटण्डा अझ बढ्यो भने कुन स्थितिको सामना गर्नु पर्ला भन्ने चिन्ताहरू थपिएको छ। अब यस्तो अप्ठ्यारो स्थितिका बिचमा नागरिकहरूले आफ्नो जीवनलाई पनि अभ्यस्त बनाउनु पर्नेछ, त्यो पीडाहरू सँगै छन्। यो त हामीले एउटा प्रतिनिधि उद्योगको चाहिँ चित्र देखाइरहेका छौँ। हामी यहाँ आइपुग्दा भित्र छिर्यौँ पानीमा, तर अरू नागरिकका जीवनहरू निकै सकसपूर्ण स्थितिमा छ, त्यो भनी साध्य छैन। कतिपयको घर छैन, कतिपयको टहरा जनतेन बनाएको त्यो टहरा पनि बगाइदिएको छ, त्यसैलाई उनीहरूले घर मानिरहेका थिए। कतिपयको गरी खाने मेलोमेसो सबै चाहिँ बिग्रिएको छ, भत्किएको छ। त्यो अवस्थाको बिचमा नागरिकहरू छन्। उद्धारको प्रयासहरू राज्य स्तरबाट सकेसम्म सही रूपमा भइदिए यसको जस पनि राज्यले नै लिने थियो भन्ने विषयहरू पनि सँगै नागरिकहरूले जाहेर गरिरहेका छन्। अब यसमा राज्य थप चनाखो हुनुपर्छ। राजधानीभित्रको तस्बिर हो, यसलाई धुमिल हुन दिनु हुँदैन, अझै पीडा भोगेको स्थिति हामीले सामना गर्न दिनु हुँदैन। यसलाई सकेसम्म राज्य स्तरबाट सम्बोधनको प्रयास तदारुकताका साथ अगाडि बढेको देखिनु पर्दछ। दर्शकवृन्द, उद्योगमा लगानी चान्चुने हुँदैन, त्यहाँ लगभग करोडौँको भन्दा बढी लगानी भएको हुन्छ। यसरी क्षतिको सामना गर्नुपर्दा अब पीडा थपिएको छ। हामीले अगाडि पनि भन्यौँ, तस्बिरहरूले त्यो देखायो, दृश्यहरूले त्यो पुष्टि गर्यो कि अब यसको चाहिँ अरू व्यवस्थापकीय पाटाहरूलाई चुस्त रूपमा अगाडि बढाउने हो भने कसरी जाने भन्ने विषयहरू थपिएका छन् र उद्योगको क्षति अब कसरी पूर्ति हुने भन्ने विषयहरू पनि छन्। उद्योग सञ्चालक मध्येका एक हुनुहुन्छ, उहाँसँग कुराकानी गर्न चाहन्छु। यहाँलाई स्वागत छ न्यूज 24 टेलिभिजनमा। अब यो पीडा हामीले देख्यौँ होइन, यो राति अब नजिकै खोला पनि रहेछ, यहाँ खोलाको किनारमा उद्योग स्थापना गर्नुभएको रहेछ। यो क्षतिको सामना तपाईँले जुन हिसाबले गर्नुभयो, अब यो के छ, मेसिनहरू काम लाग्ने स्थितिमा छन्? कति क्षति भयो अनुमान गर्नुभएको छ?
अनुमानित 50 लाखभन्दा माथिको क्षति भएको छ, माथिको।
50 लाखभन्दा। अब यो मेसिनहरू फेरि प्रयोग गर्न मिल्छ, बनाउन मिल्छ, के छ?
अब यो मिसिनहरू अब खोलेर हेर्नुपर्छ, त्यसमा के बिग्रेछ होइन, सर्ट भएको छ छैन होइन, इलेक्ट्रोनिक्स इलेक्ट्रिक दुइटै मेसिनहरू हुन्छ, अब त्यसमा के कति क्षति भएको छ त्यो नखोलिकन थाहा हुँदैन। अनि अरू तयारी बिस्कुटहरू तपाईँ देख्नुभयो, तयारी बिस्कुटहरू गएको छ,
भनेको उत्पादन भएको 50 लाख जतिको क्षति भएको हो मेसिन बाहेक।
भएको छ। मेसिन बाहेक।
तपाईँहरूलाई कति बेला थाहा भयो बाढी पसेको, कसले जानकारी गरायो?
बिहान हामी त घरमा थियौँ, बिहान गार्डले 6 बजे फोन गर्यो हामीले, अनि 6 बजे फोन गरेपछि मैले नि साउलाई फोन गरेँ, साउजी आउनुभयो, म पनि आएँ। अनि त्यहाँबाट अब भित्र हेऱ्यौँ, अब जति सक्यो हामी बचाउन कोसिस गऱ्यौँ, सकेन।
अब यो खोलाकै नजिक होइन यो उद्योग स्थापना भएको, यो खोला यसभन्दा अगाडि यसरी बढेको थिएन भनेर स्थानीयले भने,
थिएन थिएन थिएन। म यहाँ आएको 3 वर्ष भयो, 3 वर्षमा खोला यस्तो कहिले पनि आएको छैन।
के कारणले यसो खोला बढेको हुनसक्छ?
होइन, त्यो त
कतिले भने यो अलिकति अतिक्रमण हिसाबले पनि यो थुनिएर फेरि आएको हुनसक्छ, बहाव परिवर्तन गर्दाखेरि त्यसको चाहिँ
अब खोला यहाँ अस्ति फर्काएको थियो, एकचोटि खोला फर्काएको थियो होइन, पहिला खोला उता बगिरहेको थियो, पर्सल डोजर लगाएर यता फर्कायो।
बहावले पनि क्षति पुर्याएको हुनसक्छ भने।
अब त्यसले पनि हुनसक्छ, बर्खाको कारणले पनि हुनसक्छ, बर्खा धेरै भएको पनि हुनसक्छ होइन।
उद्धारको प्रयासहरू के छ? तपाईँहरू सामान बाहिर झिक्ने सहयोग प्रशासनबाट, राज्यबाट
केही छैन, छैन कहीँबाट छैन। यो स्थानीय भाइहरू थिए 4-5 जना, यिनीहरू आएर सही स्थानीयभन्दा यो बाहिर केटाहरू हुन्, यहीँ बस्छन्, काम गरेको।
भनौँ यही काम गरिरहेका।
हजुर हजुर, यिनीहरू सहयोग गरे। बाहिरको यहाँको लोकल मान्छे कोही पनि आएन अथवा प्रशासनबाट पनि कोही आएन।
अब यो मुख दर्शक भएर हेरिराख्ने त अब के सामान त झिक्नु पर्ला अथवा केही व्यवस्थापन त गर्नु पर्ला, के गर्ने?
अब गर्ने, अब पानी कम भएपछि सबै सामानहरू मिलाउनु पर्छ।
दर्शकवृन्द, यसरी बाढीको विटण्डाको सामना गरिरहेका स्थानीयको एउटै पीडा छ र उनीहरूको भनाइ पनि यही छ कि उद्धार र राहतका प्रयासमा सरकारी पक्षको उदारता त्यति देखिएन, अर्थात् यहाँ आएर खटेर त्यो जनशक्ति परिचालन गरेको अलिक कमै तस्बिर देखियो भन्ने छ। के कति भइरहेको छ, उद्धारका प्रयासहरू कहाँ छन्, क्षति के भएको, यसबारेमा कुराकानी गर्न चाहन्छु। मसँग सूर्यविनायक नगरपालिकाका उपमेयर जुना बस्नेत हुनुहुन्छ, मलाई स्वागत गर्न चाहन्छु। स्वागत छ न्यूज 24 टेलिभिजनमा। र सँगसँगै अब अहिलेको पीडा जुन हामीले सामना गरिरहेका छौँ, यो त राजधानीको तस्बिर न भयो होइन, राजधानी नजिक भएका यो काठमाडौँ उपत्यकाभित्रको यहाँ यस्तो छ, बाहिरको के होला भन्ने अब एक हिसाबको आकलन गर्न थालिएको छ। जे जति भयो यसको के थियो अवस्था, उद्धारका प्रयासहरू के कति गए, के छ
हामीले यस्तो दिन निम्तिन्छ, यस्ता घटनाहरू बारम्बार घटिरहेछ। त्यो भएको भएर हामीले चाहिँ विगत एक वर्षदेखि नै नगरपालिकाले एउटा मापदण्ड बनाएर अगाडि बढेको छ र खोलाको दायाँ बायाँ 20 मिटरको वरपर चाहिँ घर टहराहरू बनाउन नदिने, यस्ता घटनाहरू बारम्बार निम्तिरहेका छन्। अब ननिम्तियोस् भन्ने यो उद्देश्य राखेर नगरपालिकाले मापदण्ड बनाउँदा बनाउँदै पनि मान्छेहरूले चाहिँ पेलेर जितेर खोलाको छेउछेउमा पर्ती जग्गामा टहराहरू बनाएर बसेका छन्, कल कारखानाहरू चलाएका छन् र कल कारखाना चलाएका त्यहाँ मजदुरहरू चाहिँ त्यही टहरामै बसेका छन्। र आज 3 बजे राति उठेर समुदायका सबै मान्छेहरूलाई चाहिँ उठाएर त्यो कारखानामा बस्ने मजदुरहरू चाहिँ कतिपय सुत्केरी महिलाहरू पनि रहेको र ती महिलाहरूलाई चाहिँ हामीले उद्धार गरेर व्यक्तिको घरमा लगेर राखेको उदाहरणहरू छ।
भनेको त्यो तपाईँले व्यक्तिगत रूपमा गर्नुभयो होला, तर राज्यको संयन्त्र अथवा नगरपालिकाले आफ्नो संयन्त्र जनशक्ति परिचालनमा पनि ध्यान दियो कि दिएन?
होइन, मैले चाहिँ अब राति नै मेयर साहबलाई फोन गरेर होइन, हाम्रो ठाउँमा चाहिँ यो बालकोटको विशेष गरी यो सूर्यविनायक नगरपालिकाको 2 नम्बर र 3 नम्बर पर्छ यस्तरी यो खोलाबाढी आउने चाहिँ क्षति हुने ठाउँ।
क्षति भएको?
र मैले मेयर साहबलाई फोन गरेर ल यस्तो यस्तो 2 नम्बर र 3 नम्बरमा यस्ता यस्ता घटना भएका छन्, हजुरले चाहिँ तुरुन्तै अब जिल्ला प्रहरीको कमान्डरलाई फोन गरेर हुन्छ कि सिडिओलाई फोन गरेर हुन्छ, यहाँ चाहिँ तुरुन्तै राहत गर्नको लागि मान्छेहरू चाहिँ जुटाउनुहोस् भनेर मैले त्यति भनेँ। र मेरो पहलबाट हुने कुरा चाहिँ मैले फेसबुक मार्फत बिहानै यस्तो यस्तो घटना चाहिँ यहाँ भइरहेछ, सबै जनप्रतिनिधि, वडा सदस्य, वडा अध्यक्षदेखि लिएर सबै समुदायमा लाग्ने के अरे यो सामाजिक क्षेत्रमा लाग्ने मान्छेहरू त उसै नै लागि नै हाल्छन्, जनप्रतिनिधिलाई नै एकदम चाहिँ मैले फेसबुक मार्फत सबैलाई यो राहत उद्धारको लागि चाहिँ तपाईँहरू लाग्दिनुहोस् भनेर मैले आग्रह चाहिँ गरेँ।
ठिक छ, तपाईँले अपिल त गर्नुभयो, यो विपदका बेलामा अपिल गर्नु स्वाभाविकै पनि हो, तर हामी के सक्षम छौँ? हाम्रा जनशक्तिहरू पर्याप्त रहेछन् यी यस्तो विटण्डा भएका बेलामा अथवा यस्तो विपदका बेलामा चाहिँ उद्धारमा खट्नका लागि कि छैनन्? हामीसँग स्रोत साधन छ,
छैनन्। अब बिहान म त्यो 3 बजेदेखि यो खोलाको किनारमा उभिएर अब मान्छेहरूको चाहिँ अब भान्साका सामानहरू सिलिन्डरदेखि लिएर ग्यास चुलो ओछ्यानदेखि लिएर अब गाई यो बङ्गुर फारमको सबै बङ्गुरहरू बगाइरहेछ होइन। त्यसको उद्धारको लागि चाहिँ अब हामी त अब खोलामा पस्न सक्ने क्षमताका छैनौँ र पछि हामीले 7 बजे मात्रै पुलिसलाई बोलाएर त्यो खोलामा जे होस् मान्छेहरू आउँदाखेरि चाहिँ मान्छेहरूलाई बगाएर ल्यायो भने चाहिँ उनीहरूको उद्धारको लागि भनेर प्रहरीहरू चाहिँ 7 बजेदेखि चाहिँ आउनुभयो। त्योभन्दा अगाडि चाहिँ जनताको धेरै अब मानवीय क्षति चाहिँ भएन, भौतिक रूपमा चाहिँ धेरै धनजनको क्षति भएको छ।
तर भौतिक रूपमा क्षतिको सामना गर्नु पर्यो होइन? अब यो तपाईँले भन्नुभयो अगाडि जस्तो खोलाको छेउछाउमा बस्नेहरूले सबभन्दा बढी क्षतिको सामना गरे भने तपाईँहरूको चेत खुल्यो त अब यस्तो गर्नु हुँदैन, अब हामीले पनि हटाउनुपर्छ भन्नेतर्फ
एकदम एकदम। अब हाम्रो चेत त पहिले खुलेकै हो, हामीले त्यही अनुसार मापदण्ड लागू गरेकै हो।
स्थानीयले मानेनन्।
स्थानीय भन्दा पनि अब यो भन्छ नि भूमाफिया भनेर भन्दा रहेछन्। भूमाफियाले चाहिँ पर्ती जग्गा पनि व्यक्तिको नाममा गराएर खोलाको छेउछेउसम्म घर बनाएर अथवा टहरो बनाएर त्यसको भाडा खाने काम चाहिँ अब भूमाफियाको भन्ने कुरा आछ। अब यो कहाँबाट कसको गल्तीले यो यस्तो भयो, तर अब चाहिँ जनताको चेतना खुल्नु पर्यो।
अब तपाईँहरू पनि तदारुकताका साथ लाग्नु पर्ला अथवा नियमन गर्ने निकाय तपाईँहरू हो, नियामक निकाय भएका हिसाबले पनि काम गर्नु पर्ला होइन।
एकदम
अब ठिक छ, यो विषय छोडिदिनुहोस्।
हामी
अब साँझ चाहिँ नागरिकले एक गाँस खानु पर्नेछ, सुत्नु पर्नेछ, कसरी जोहो गर्ने
अब सबैले सहयोग गर्नुपर्छ। अब क्षति भएको छ सबैको, के अरे सुत्ने ओछ्यान नि छैन, पकाएर खाने सिलिन्डर, चुलो, भान्साका सामानहरू केही छैनन्। अब टहरोहरू सबै भत्ताभुङ्गो भएका छन्। अब त्यस्ता व्यक्तिलाई हामीले उद्धार गर्नको लागि अब कोठाहरू व्यवस्था गरेर उहाँहरूलाई अहिले अर्को व्यवस्था नहुन्जेलसम्मलाई उहाँहरूलाई बस्नको व्यवस्था चाहिँ हामी मिलाउँछौँ।
अस्थायी रूपमा?
हजुर।
दर्शकवृन्द, यति बेला भक्तपुर जस्तो क्षेत्र जो काठमाडौँ उपत्यकाभित्र पर्दछ, यो क्षेत्रमा यो बर्सातको बिटन्डा लगभग अब सुरु भएको सङ्केतहरू हामी देख्न सक्छौँ। यहाँ तपाईँले जहाँनिर म उभिएको छु यो दृश्य देखिराख्नु भएको छ, यो मध्य ठिमीको चाहिँ दृश्य हो र यो सडक अहिले एउटा यस्तो जलमग्न भएको क्षेत्र भइदिएको छ। अरू बेला तराईमा हामीले डुबानका समस्याहरू विद्यमान भएका देखेका थियौँ, तर यो काठमाडौँ उपत्यकाभित्र यो भ्यालीमै यस्तो खालको समस्या हुनुका पछाडि हाम्रा व्यवस्थापनका चरम लापरवाहीहरू देखिन्छन्। खोला च्यापिएको, खोला मिचिएको अथवा खोलाका किनारहरूमा बस्ती बढ्दा खोला साँघुरो भएर पनि कतिपय अवस्थामा यहाँसम्म यसरी यो सडकहरू जलमग्न भएको स्थिति सृजना भएको भनेर स्थानीयले भनेका छन्। पहाडमा पहिरोको पीडा र तराईमा डुबानको समस्या नेपालका लागि नियमित हो, जसको पुनरावृत्ति वर्षौँपछि भइ नै रहन्छ। तर यसबाट हामीले दीर्घकालमा कसरी मुक्ति पाउने भन्ने विषयमा घोत्लिएको योजना बनेको, कार्यान्वयनको चरणमा पुगेको हामीले कमै पाउँछौँ, जसको परिणामस्वरूप अहिले नागरिकहरूले यो उपत्यकाभित्रै यस खालको क्षतिको सामना गर्नु पर्यो। सिंहदरबार नजिकै छ, तर सिंहदरबार नजिकै हुँदा पनि यो सामान्य खोलाहरूले मचाएको बिटन्डाको बिजोगको स्थिति सामना गर्नु परिरहेको छ। धनको मात्रै होइन, जनको पनि क्षति भएको बेला राज्य नजिकै छ, तर राज्यले यो रोदन सुनिरहेको छैन भन्ने मतहरू पनि सँगै व्यक्त भइरहेको छ। यदि राज्यले कसैले रोएको सुनिदिन्छ भने हामी चाहन्छौँ आँसु पुस्नका लागि यहाँसम्म उसको उपस्थिति सबभन्दा बढी महत्त्वपूर्ण हो। हस्, आज कार्यक्रम यति नै। आज कार्यक्रम तयार पार्न सहयोग गर्ने क्यामेराम्यान श्रेष्ठलाई धन्यवाद। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।